नमस्ते विकेट गोल टिभी फ्यामिली तथा खेलकुद प्रेमीहरू, तपाईहरूलाई हाम्रो च्यानलमा स्वागत छ। आजको यस भिडियोमा हामी नेपाली नेसनल क्रिकेट टिमका नयाँ हेड कोचका बारेमा चर्चा गर्नेछौँ। अस्ट्रेलियाका पूर्व क्रिकेटर स्टुवर्ट ललाई नेपाली नेसनल क्रिकेट टिमको हेड कोचको रूपमा क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले 28 मार्चमा अपोइन्ट गरेको छ। मोन्टी देसाईसँगको कन्ट्र्याक्ट रिन्यू नगरेको क्यानले नयाँ कोचको लागि भ्याकेन्सी खुलाएको थियो। करिब 70वटा एप्लिक्यान्ट मध्येबाट क्यानले स्टुवर्ट ललाई अपोइन्ट गरेको छ। को हुन् त स्टुवर्ट ल? उनले पहिला कुन कुन देशलाई कोच गरेका छन् र के कति सफलता हासिल गरेका छन् त? आउनुहोस् आजको यस भिडियोमा त्यही बारे चर्चा गरौँ। 1994 एडीमा अस्ट्रेलियाबाट इन्टरनेसनल क्रिकेटमा डेब्युट गरेका स्टुवर्ट लले टोटल 54 ODI matches खेलेका छन्। 1996 वर्ल्ड कपको फाइनल पुगेको अस्ट्रेलिया टिमको उनी पनि एक हिस्सा थिए। उनले मिडल अर्डर ब्याट्सम्यानको रूपमा राम्रो प्रदर्शन गर्नुको साथै मिडियम पेस र लेग स्पिन बलिङबाट 12 विकेट लिएका छन्। लले आफ्नो एकमात्र टेस्ट म्याच डिसेम्बर 1995मा श्रीलङ्का विरुद्ध खेलेका थिए, जहाँ उनले 54 not out बनाएका थिए। तर इन्जर्ड स्टिभ फेरि टिममा फर्किएपछि ललाई टिमबाट हटाइएको थियो। घरेलु क्रिकेटमा उनले क्विन्सल्यान्डलाई 5वटा सेफिल्ड सिल्ड टाइटल र 2वटा वान डे कप जित्न ठूलो योगदान दिएका छन्। अस्ट्रेलियन डोमेस्टिक क्रिकेटमा उनलाई सबैभन्दा सफल क्याप्टेन पनि मानिन्छ। साथै फर्स्ट क्लास क्रिकेटमा क्विन्सल्यान्डको सबैभन्दा धेरै रनको रेकर्ड पनि उनको नाममै छ। छोटो इन्टरनेसनल करियर र सफल घरेलु क्रिकेटको जर्नी सकेपछि स्टुवर्ट लले कोचिङतर्फ आफ्ना कदम चाले। उनको कोचिङ करियरको पहिलो डेस्टिनेसन बन्यो श्रीलङ्का। अक्टोबर 2009मा श्रीलङ्काको असिस्टेन्ट कोचका रूपमा नियुक्त भएको लका अन्डरमा श्रीलङ्काले आइसिसी क्रिकेट वर्ल्ड कपको फाइनलसम्म पुग्न सफल भएका थिए। श्रीलङ्कन टिमको सुधार सँगसँगै असिस्टेन्ट कोचमा आफ्नो करियर सुरु गरेका स्टुवर्टले एक खुड्किला माथि चढी श्रीलङ्कन टिमको अन्तरिम हेड कोचको रूपमा आफ्नो 2011मा पद सम्हालेका थिए। 2011 वर्ल्ड कपपछि उनको यात्रा बङ्गलादेशतिर मोडियो। 2011देखि 2012सम्म उनले बङ्गलादेशका हेड कोचका रूपमा आफ्नो कार्यभार सम्हाले। उनको कार्यकालमा बङ्गलादेशले 2012 एसिया कप फाइनलसम्मको यात्रा तय गरेका थिए। जनवरी 2017मा लको कोचिङ करियरको यात्रामा अर्को डेस्टिनेसन जोडियो वेस्ट इन्डिज। 2017देखि 2018 वेस्ट इन्डिज क्रिकेट टिमको हेड कोचका रूपमा नियुक्त भएका लको कार्यकालमा वेस्ट इन्डिजले बङ्गलादेश र जिम्बाब्वे विरुद्ध टेस्ट सिरिजमा विजय हासिल गरेका थिए। इङ्ल्यान्ड विरुद्ध 2017मा हेडिङलेमा 322 रनको हिस्टोरिक चेज पनि वेस्ट इन्डिजले उनकै कार्यकालमा गरेको थियो। 2019देखि 2021सम्म मिड्सलेको क्रिकेट टिमको कोचिङ पनि स्टुवर्ट लका मार्फत भएको थियो। फेब्रुअरी 2022मा उनी अफगानिस्तानको अन्तरिम हेड कोच बने र जुन 2022मा बङ्गलादेश अन्डर 19 क्रिकेट टिमको हेड कोच नियुक्त भए। 15 वर्षको कोचिङ एक्सपिरियन्स बटुलिसकेका स्टुवर्टलाई अप्रिल 2024मा युएसएको हेड कोचको रूपमा अपोइन्ट गरिएको थियो। युएसएको हेड कोच हुँदा लले युएसएलाई हिस्टोरिक T20I सिरिजमा बङ्गलादेश विरुद्ध जिताएका थिए। साथै युएसएलाई T20 world कपको सुपर 8 स्टेजसम्म पुर्याएको थियो, जुन उनीहरूको लागि एक महत्त्वपूर्ण उपलब्धि थियो। तर एक वर्ष नपुग्दै युएसए क्रिकेट टिमले उनलाई स्याक गरेको थियो। सबैभन्दा रिसेन्टली 28 मार्च 2025मा उनी नेपाली क्रिकेट टिमको हेड कोचको रूपमा 2 वर्षको लागि नियुक्त भए। अब 2025मा स्टुवर्ट लको जर्नी नेपालबाट सुरु हुनेछ। CWC league 2मा नेपाली टिम अहिले स्ट्रगल गरिरहेको छ र उनको यो नयाँ यात्राको सुरुवातमा यो अहिले एउटा टफ च्यालेन्ज हुनेछ। त्यसैगरी ICC T20 world cup क्वालिफायर्समा पनि टिमको राम्रो निर्देशन गरी पर्फर्मेन्सलाई अपग्रेड गर्ने जिम्मा ललाई नै सुम्पिएको छ। आशा गरौँ कि नयाँ हेड कोचको अन्डरमा नेपालले अझै धेरै नयाँ र ठूला उपलब्धिहरू हासिल गर्नेछ। नयाँ हेड कोच स्टुवर्ट ललाई नेपाली क्रिकेट जर्नीको लागि हामी हृदयदेखि स्वागत गर्दैछौँ र उनी र नेपाली क्रिकेटलाई आउँदा दिनहरूमा उत्तरोत्तर प्रगतिको शुभकामना दिन्छौँ। आजको लागि यति नै। फेरि पनि यस्तै स्पोर्ट्स रिलेटेड भिडियो लिएर यहाँहरूमाझ आउने नै छौँ। भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गरिदिनु।